साउन १५ खिर खाने दिनको धार्मिक, सांस्कृतिक, आयुर्वेद र वैज्ञानिक महत्त्व। जय श्रीकृष्ण, हर हर महादेव। नमस्कार, हाम्रो च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपालका प्राय सबै घरमा हरेक वर्ष साउन १५ गते एउटा विशेष परम्परा निभाइन्छ, खिर खाने। तर कहिले सोच्नु भएको छ किन साउन १५ मै खिर खाने चलन बस्यो? के यो केवल स्वादको लागि हो? के यसको धार्मिक आधार के छ? कृषिसँग यसको के सम्बन्ध छ? आयुर्वेद र आधुनिक विज्ञानले यसबारे के भन्छ? आजको भिडियोमा हामी यी सम्पूर्ण विषयलाई धार्मिक, सांस्कृतिक, ऐतिहासिक, आयुर्वेद र वैज्ञानिक दृष्टिकोणबाट विस्तारमा बुझ्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। साउन महिना किन विशेष मानिन्छ? सनातन हिन्दू परम्परामा साउन महिनालाई अत्यन्त पवित्र महिना मानिन्छ। यो महिना विशेष रूपमा भगवान शिवको आराधनाको महिना हो। देशभरि शिवालयहरूमा भक्तजनको ठूलो भिड लाग्छ। धेरै श्रद्धालुहरूले सोमबार व्रत बस्छन्, रुद्राभिषेक गर्छन्, जल अर्पण गर्छन्, बोलबम यात्रा गर्छन् तथा जप, तप, ध्यान र पूजा आराधनामा समय बिताउँछन्। धार्मिक दृष्टिले साउन महिना आत्मा स्वयं, शुद्धता र आध्यात्मिक उन्नतिको प्रतीक हो। तर साउनको महत्त्व केवल धर्म मात्र सीमित छैन। यो नेपालको कृषि जीवनसँग पनि अत्यन्त गहिरो रूपमा जोडिएको छ। किसानको जीवनमा साउन। असार महिनाभरि किसानहरूले हिलोमा पसिना बगाएर धान रोप्ने कठिन काम सम्पन्न गर्छन्। त्यो निकै श्रमसाध्य काम हो। साउनको मध्यतिर आइपुग्दा अधिकांश रोपाई सकिन्छ। किसानले केही राहत महसुस गर्छ। त्यसैले साउन १५ लाई किसानले परिश्रमप्रति सम्मान व्यक्त गर्ने दिनका रूपमा पनि लिइन्छ। खेतमा हरियाली फैलिरहेको हुन्छ, धान उम्रिन सुरु भइसकेका हुन्छन्। किसानको मनमा राम्रो उत्पादनको आशा पलाउन थाल्छन्। यही खुसी साटासाट गर्न परिवारसँग बसेर खिर खाने परम्परा विकसित भएको मानिन्छ। साउन १५ मा खिर खाने परम्परा कसरी सुरु भयो? साउन १५ मा खिर खाने परम्पराको कुनै एक निश्चित ऐतिहासिक वा शास्त्रीय प्रमाण उपलब्ध छैन। तर नेपालमा यो परम्परा पुस्तौँदेखि चलिआएको सांस्कृतिक अभ्यास हो। वर्षायाममा हरियो घाँस प्रशस्त हुने भएकाले गाई भैँसीको दूध उत्पादन राम्रो हुने समय यही हो। दूध सहज रूपमा उपलब्ध हुन्थ्यो। अर्कोतर्फ चामल, दूध र चिनी जस्ता सामग्री सजिलै जुट्ने भएकाले परिवारले विशेष परिकारको रूपमा खिर बनाउने चलन बस्यो। बिस्तारै यो चलन सांस्कृतिक परम्परामा रूपान्तरण भयो। आज नेपालभित्र मात्र होइन, विदेशमा रहेका नेपालीहरूले पनि साउन १५ मा खिर बनाएर आफ्नो संस्कृति सम्झने गर्छन्। धार्मिक दृष्टिले खिरको महत्त्व। सनातन हिन्दू परम्परामा खिरलाई सात्विक भोजन मानिन्छ। दूधलाई शुद्धताको प्रतीक मानिएको छ। चामललाई अन्नको राजा भनिन्छ। घिउ, दूध र चामलको संयोजनलाई शुद्धता, समृद्धि र मङ्गलको प्रतीक मानिन्छ। धेरै मन्दिरहरूमा भगवानलाई नैवेद्यका रूपमा खिर चढाइन्छ। विभिन्न यज्ञ, पूजा, व्रत तथा धार्मिक अनुष्ठानमा पनि खिरको विशेष स्थान रहेको पाइन्छ। यद्यपि साउन १५ मै खिर खानुपर्छ भन्ने स्पष्ट शास्त्रीय आदेश भन्ने उपलब्ध छैन। नेपालमा यो परम्परा धार्मिक भावना, कृषि संस्कृति र सामाजिक जीवनसँग मिलेर विकसित भएको मानिन्छ। कृषि र खिरको सम्बन्ध। नेपाल कृषि प्रधान देश हो। हाम्रो सभ्यता हजारौँ वर्षदेखि कृषिमा आधारित रहँदै आएको छ। धान नेपालको मुख्य अन्न हो। धान उत्पादनको लागि किसानले असाध्यै ठुलो मेहनत गर्छन्। त्यही मेहनतको सम्मान स्वरूप साउन १५ मा खिर खाने चलन विकसित भएको विश्वास गरिन्छ। यो दिन किसानलाई सम्मान गर्ने, अन्नको महत्त्व सम्झिने र राम्रो उत्पादनको कामना गर्ने अवसर पनि हो। आयुर्वेदले के भन्छ? आयुर्वेदका अनुसार वर्षायाममा पाचन शक्ति केही कमजोर हुने विश्वास गरिन्छ। त्यसैले शरीरलाई पोषण दिने स्वास्थ्य र सुपाच्य भोजन सेवा गर्न सल्लाह दिन्छ। दुधमा प्रशस्त क्याल्सियम, प्रोटिन, भिटामिन तथा खनिज पदार्थ पाइन्छ। चामल शरीरलाई आवश्यक ऊर्जा प्रदान गर्ने कार्बोहाइड्रेटको राम्रो स्रोत हो। यदि सन्तुलित मात्रामा सेवन गरियो भने खिर पौष्टिक आहार हुन सक्छ, तर मधुमेह, मोटोपन वा अन्य स्वास्थ्य समस्या भएका व्यक्तिले चिकित्सक वा पोषणविदको सल्लाह अनुसार मात्र सेवन गर्नु उचित हुन्छ। आधुनिक विज्ञानको दृष्टिकोण। वैज्ञानिक रूपमा हेर्दा दुधमा प्रोटिन, क्याल्सियम, भिटामिन B12, phosphorus लगायतका पोषक तत्त्व पाइन्छ। चामलले शरीरलाई ऊर्जा दिन्छ। यदि खिरमा बदाम, काजु, किसमिस, नरिवल, इलायची वा केसर मिसायो भने त्यसको पोषण मूल्य अझ बढ्छ, तर अत्याधिक चिनीको प्रयोग स्वास्थ्यको लागि लाभदायक हुँदैन। त्यसैले स्वादसँगै सन्तुलन पनि आवश्यक छ। पारिवारिक एकताको सन्देश। आजको व्यस्त जीवनशैलीमा परिवारसँग बसेर समय बिताउने अवसर कम हुँदै गएको छ। साउन 15 ले त्यो अवसर प्रदान गर्छ। सबै सदस्य एउटै ठाउँमा बसेर खिर खाने, आफ्ना वृद्ध अभिभावकसँग समय बिताउने, हजुरबा हजुरआमाका अनुभव सुन्ने, बालबालिकालाई संस्कृति सिकाउने, यस्ता कार्यले परिवारको सम्बन्ध अझ बलियो बनाउँछ। सामाजिक महत्त्व। पहिला गाउँघरमा खिर पकाएर छिमेकीलाई बाँड्ने सुन्दर चलन थियो। यसको सद्भाव, आत्मीयता र सहयोगको भावना बढाउँथ्यो। आज पनि हामीले यो संस्कृतिलाई पुनर्जीवित गर्न सके समाज अझ राम्रो बन्न सक्छ। स्वस्थ खिर कसरी बनाउने? सकेसम्म ताजा देशी दुध प्रयोग गर्नुहोस्। अत्याधिक चिनी प्रयोग नगर्नुहोस्। काजु, बदाम, किसमिस, नरिवल र इलायची मिसाउन सकिन्छ। स्वस्थ भाँडा र सफा वातावरणमा पकाउनुहोस्। आवश्यक अनुसार मात्र सेवन गर्नुहोस्। केही रोचक तथ्य। नेपालका अधिकांश परिवारले साउन 15 मा खिर खाने परम्परा पालन गर्छन्। धेरै विद्यालय, कार्यालय, संस्थाहरूमा पनि सामूहिक रूपमा खिर खाने कार्यक्रम योजना गरिन्छ। विदेशमा रहेका नेपालीहरूले पनि यस दिन खिर बनाएर आफ्नो संस्कृतिसँगको सम्बन्धलाई जीवित राख्ने प्रयास गर्छन्। हाम्रो संस्कृति जोगाउने जिम्मेवारी। आजका युवा पुस्ताले पर्वको वास्तविक अर्थ बुझ्न आवश्यक छ। पर्व केवल रमाइलो गर्ने दिन होइन, यो हाम्रो इतिहास, संस्कृति, परिवार, कृषि, धर्म र सामाजिक सम्बन्धलाई जोड्ने माध्यम हो। यदि हामीले आफ्नो मौलिक परम्परालाई बिर्स्यौँ भने भविष्यका पुस्ताले आफ्नो संस्कृति पहिचान गुमाउन सक्छन्। त्यसैले यस्ता पर्वलाई अर्थपूर्ण रूपमा मनाऊ। साउन 15 मा खिर खाने परम्परा केवल मिठो परिकार खाने दिन होइन, यो किसानको सम्मान गर्ने दिन हो, परिवारलाई एकताबद्ध बनाउने दिन हो, सामाजिक सद्भाव बढाउने दिन हो, स्वास्थ्य र पोषण महत्त्व सम्झाउने दिन हो र आफ्नो मौलिक संस्कृतिप्रति गर्व गर्ने दिन हो। हामी सबैले आफ्नो संस्कृति जोगाउँ, परिवारसँग समय बिताउँ र सकारात्मक सन्देश फैलाउँ। यदि तपाईँलाई पनि हरेक वर्ष साउन 15 मा परिवारसँग बसेर खिर खाने गर्नुहुन्छ भने कमेन्टमा जय सनातन अवश्य लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीभाइसँग सेयर गर्नुहोस् र यस्ता धार्मिक, सांस्कृतिक तथा ज्ञानवर्धक सामग्रीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय श्रीकृष्ण, हर हर महादेव, जय सनातन।